संविधान संशोधनको कुरा गर्दा यसपटक संसदमा दुई तीनवटा कुरा आयो। यो संविधान के खराबी छ र यसमा कमी कमजोरी के छ, चल्दै थियो किन गर्ने भन्ने कुराहरू आए। तर उहाँहरूले एउटा कुरा पढ्नु भएको छ जस्तो लागेन मलाई। त्यो के भनेदेखि 10 वर्षमा यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले बिर्सिनु भएछ, संविधानैमा लेखेको छ। त्यो के के कुरामा पुनरावलोकन गर्ने भन्ने कुरा पक्कै पनि आउँछ। नेपाली कङ्ग्रेस र एमालेको सरकार त बन्यो, यो सरकारको प्राथमिकतामा संविधान सुधार भन्नुहोस्, पुनरावलोकन भन्नुहोस्, परिमार्जन भन्नुहोस्, के गर्ने हो त्यसलाई प्राथमिकतामा उहाँहरूले राख्नुभएको छ। साथै सुशासन र भ्रष्टाचारका कुराहरूलाई पनि उहाँहरूले अत्यन्त महत्त्वपूर्ण तरिकाले राख्नुभएको छ र आर्थिक विकासका कुराहरूलाई द्रुत गतिमा लग्ने भनेर 7 बुँदे सम्झौतामा यी कुराहरू छन्। हामीहरूले किन संविधानमा केही सुधारहरू गर्नुपर्छ भनेर भनिरहेका छौँ भने राजनीतिक स्थायित्व भएन। यो मिश्रित प्रणालीले गर्दा कुनै पनि दलको बहुमत नआउने भयो त राजनीतिक स्थायित्व भएन र राजनीतिक स्थायित्व नभइकन देश अगाडि बढ्न सक्दैन। त्यसकारण हामीहरूले संविधान सुधारका कुराहरू अगाडि बढाएका हौँ। अब कति साथीहरू के भन्नुहुन्छ भने मिश्रित प्रणाली भएन, समानुपातिक समावेशी भएन भने संविधानको जुन मूलभूत कुराहरू छ ती कुराहरूमा नै धावा बोलिन्छ, आक्रमण हुन्छ। यो सरकार बन्नुभन्दा पहिले निर्वाचन भयो। निर्वाचन हुँदाखेरि नेपाली कङ्ग्रेस र माओवादी एक ठाउँमा उभिया थियौँ, निर्वाचनमा गयौँ। सरकार कसको बन्यो? माओवादी र एमालेको सरकार बन्यो। त्यसपछि सरकार कसको बन्यो? माओवादी र नेपाली कङ्ग्रेसको सरकार बन्यो। फेरि 2 महिना, 4 महिना, 6 महिनापछि फेरि तपाईँको नेपाली यो एमाले र माओवादी र एमालेको सरकार बन्यो। प्रधानमन्त्री उही हुनुहुन्छ, पोलिसी चेन्ज भइरहेको छ, अनि देश अगाडि बढ्छ कसरी? उहाँहरू भन्नुहुन्छ, सबै हामी भन्छौँ राम्ररी चलिरहेको थियो, किन गरेको भनेर भन्छौँ। हामीहरू दुईटा ठुला दल एक ठाउँमा उभिया छौँ। त्यो दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि कतै निरंकुशता त जन्मिँदैन भन्ने हामीहरूलाई डर चाहिँ नि छ।